गोबर बालेर सुटिङ गराएको थियो। अब आफैले आफूलाई कहिले पनि म राम्री छु जस्तो त लाग्दैन। सङमा राख्ने हो कि भनेर चाहिँ हामीले लिएको थियो, तर त्यस्तो भयङ्कर त होइन, होइन कम होइन, धेरै नै हो, तर धेरै गर्नु पनि हुँदैन।
नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ। कलिउड अपडेटको यो युट्युब च्यानलमा आज मसँग एकजना एकदमै ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ र उहाँको चलचित्र अब रिलिजको क्रममा छ र उहाँको चलचित्रको गीत भर्खरै मात्र रिलिज भएको छ। चलचित्र आरुसीकी नायिका कला राई आज मसँग हुनुहुन्छ। उहाँसँग आज हामी रमाइलो कुराकानी गर्छौँ। कलाजी, स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यति धेरै सुन्दरता छ तपाईँमा होइन, यसको राज के होला? सुरु यहीँबाट गरौँ।
यसको राज त धेरै छैन।
छैन, धेरै छ भन्न खोजिरहेको जस्तो लाग्यो त्यो मलाई।
धेरै भन्दा नि मान्छेले भन्नुहुन्छ, तर म हामी त्यस्तो लाग्दैन।
मान्छेले के भन्नुहुन्छ?
राम्रो तारिफ त गर्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
कति राम्री भनेर तारिफ धेरै गर्ने हो? किन लाग्दैन?
अब आफैले आफूलाई कहिले पनि म राम्री छु जस्तो त लाग्दैन, अरूलाई मात्रै राम्रो देखिन्छ नि त, त्यही कारणले।
ऐना अगाडि हेरेर आफूलाई हेर्दाखेरि राम्रो देख्छ देख्दैन?
त्यस्तो धेरै त होइन, ठिकै हो।
ठिकै।
हजुर।
ओके, आरुसी फिल्ममा यहाँले अभिनय गर्नुभएको छ होइन, कस्तो खालको क्यारेक्टर छ आरुसीमा?
आरुसीको क्यारेक्टर मोर लिडिङमा छ, प्रेमको आधारमा त्यही आधारित छ।
अरू जस्तै कुन क्यारेक्टर निर्वाह गर्नुभएको छ? अहिले सहरिया क्यारेक्टर हो, गाउँले क्यारेक्टर हो, कस्तो खालको क्यारेक्टर?
त्यो क्यारेक्टर चाहिँ भन्दा पनि सहरको होइन, प्रेममा त्यो लिड रोलमा गराएको छु, अरू सबै डाइरेक्टरले भन्नुहुन्छ।
त्यहाँभन्दा बढी चाहिँ नभन्नु भन्ने कुरा हो। ल ठिक छ, एकछिनमा सोध्छौँ हामी उहाँलाई पनि। ओके, अब चलचित्रमा तपाईँ अनि इसकजीको डेब्यू छ होइन, कस्तो यो केमिस्ट्री कस्तो छ हिरोसँग?
राम्रो छ, राम्रो लाग्छ मलाई त। उहाँको पनि फर्स्ट मुभी हो, मेरो पनि अब यो सेकेन्ड मुभी हो नि त। उहाँसँग नि मैले गर्दाखेरि एकदमै सजिलो भयो, सहज भयो, उहाँ पनि राम्रो हुनुहुन्छ, एकदम राम्रो छ।
योभन्दा अगाडिको फिल्म र इसकसँग काम गर्दाखेरिको अनुभव के छ?
अनुभव त्यस्तो अनुभव त दोस्रो फिल्ममा त फर्स्टमा चाहिँ अलिकति डर लागेको थियो, सेकेन्डमा चाहिँ फर्स्टमा नि मैले एकदम मिहिनेत गरेर गराएको थिएँ र सेकेन्डमा पनि मैले त्यस्तै मिहिनेत, त्योभन्दा अझ धेरै मिहिनेत गरेर गराएको छु, अझ के हुन्छ भन्ने मलाई आश लागेको छ।
दोस्रो फिल्ममा आइसक्यो। आरुसीमा लिड रोल है, मुख्य क्यारेक्टर दुईजना नायिका हुनुहुन्छ नि त, फेरि अर्को नायिका पनि हुनुहुन्छ, रमाजी पनि हुनुहुन्छ क्यारे।
हजुर हजुर हजुर, उहाँ सेकेन्डमा।
ए उहाँ सेकेन्ड। अस्ति उहाँले भन्दा त हामी बराबर भन्दै हुनुहुन्थ्यो उहाँसँग कुरा गर्दा।
ए त्यस्तो सेकेन्डै फर्स्ट र सेकेन्ड नै भन्नु पनि हुँदैन, उहाँ पनि नायिका हो, म पनि नायिका, तर लिड रोल भन्ने मात्रै अलिकति फरक जस्तो लाग्छ मलाई।
यहाँ अलिकति कुरा बाजिरहेछ, म डाइरेक्टरसँग। ओके, इसकसँग त दुईजनै देखिरहेछ त भनेपछि को को कस्तो खालको हो? अलिकति ट्रायङ्गुलर लभ स्टोरी अनि कस्तो खालको हो यो चाहिँ?
लभ स्टोरी त लभ स्टोरी नै हो, तर यो सबै कुरा खुलाउनु मिल्दैन, यो चाहिँ मुभी हेरेर नै थाहा हुन्छ।
भर्खरै यो गीत रिलिज भएको छ होइन, यो गीतको बारेमा अलिकति बताइदिनुहोस्। यो गीत कस्तो खालको गीत हो, कसरी छायाङ्कन भएको थियो?
यो गीत हामी माथि के भन्छ सङ्घसभामा गएर गराएको थियौँ, धेरै ठाउँमा गएर गराएको थियौँ। जाडोले एकदमै भएको थियो, कहिले पनि गएको थिएन त्यो ठाउँमा, एकदमै रमाइलो। र गर्दा पनि हामीले गर्दा पनि हाम्रो प्रोड्युसर डाइरेक्टरहरू पनि क्या उयो हुन्छ नि त्यो लाइक डराइराख्नु भएको थियो क्या, ला अब यिनीहरूलाई केही भइदिने पो हो कि, ला भोलि हामीले गर्दाखेरि उहाँहरूलाई सुटिङ गर्नु नपाउने पो हो कि, त्यस्तो फिल भइरहेको थियो। तर हामीलाई केही पनि भएन, एकदम इन्जोयसँगले राम्रोसँगले गरियो।
कला चाहिँ फिल्म युनिटमा यति धेरै लोकप्रिय किन? अर्थात् जसले पनि कलाकै कुरा गर्ने क्या, निर्माताले पनि कलाकै कुरा गर्ने होइन, निर्देशक, कोरियोग्राफर, अरू कलाकारहरू सबैले चाहिँ कला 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 भनिरहेको हुन्छ। वास्तवमा के छ क्या त्यसमा फिल्ममा
फिल्ममा अब त्यस्तो खासै त
यति धेरै इम्प्रेसन कसरी, मतलब कुन कारणले चाहिँ दिन सक्यो निर्माण टिमलाई?
टिमलाई त अब त्योभन्दा नि अब काम हुन्छ होइन, कामले गर्दाखेरि उहाँहरूलाई त्यस्तो भइरहेर मेरो मात्रै नभएर मेरो होल टिमलाई चाहिँ त्यही हो, कामले इम्प्रेस गरायो।
कस्तो काम गर्नुभएको छ, कस्तो उहाँ तपाईँको कामप्रति चाहिँ निर्देशकको भनाइ के छ, के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले त राम्रै भन्नुहुन्छ र अहिलेसम्म राम्रै गर्नुभएको छ, अझ मिहिनेत गर्दै जानु राम्रो छ भन्नुहुन्छ।
जस्तै दोस्रो फिल्मसम्म आइपुग्दाखेरि छ नि, पहिलो फिल्म र दोस्रो फिल्मबाट अनुभव गर्दाखेरि यो फिल्म चाहिँ कस्तो बनाएको छ? किनकि निर्देशक उदय सुब्बाको भनाइ के छ भने यो चाहिँ एकदमै ड्रिम प्रोजेक्ट उहाँको लागि पनि हो होइन, र त्यहाँ चाहिँ जुन रूपमा कलाकारहरूको छनौट छ, तपाईँलाई छनौट त्यसै गरिएको छैन किनकि ड्रिम प्रोजेक्ट पुरानो निर्माता निर्देशकको, यस्तो आफूले आफ्नो क्यारेक्टर न्याय गरेको छु जस्तो लाग्छ?
त्यस्तो न्याय त अब अझ योभन्दा नि गर्छु जस्तो लाग्छ होइन, भए पनि अब फर्स्ट मुभीबाट अहिले सेकेन्ड मुभीमा भइरहेछ, गर्छु नै जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो कस्तो मतलब उहाँहरूको स्क्रिप्ट अनुसार, उहाँको सोच अनुसारको ठ्याक्कै त्यो काम गरेको छु जस्तो लाग्छ कि होइन अलिअलि चुक्या छ, मैले यति पर्सेन्ट चाहिँ दिन सकेको छु जस्तो लाग्छ?
होइन, गर्नु त गरेकै भएर उहाँले पनि लिनुभएको जस्तो लाग्छ मलाई होइन। यदि मैले नगरेको भए त उहाँले मलाई लिनै हुँदैन थियो होला, मलाई त्यतिसम्म लाग्छ। अझ योभन्दा धेरै गर्दै जान्छु लाग्छ मलाई।
सुटिङका त्यस्तै कुनै रमाइला घटनाहरू छन्? किनकि पूर्वमा छायाङ्कन भएको छ चलचित्र।
सुटिङमा छ, हामीले त्यो सुटिङमा जाडोमा यति धेरै जाडोमा हामीले त्यो गोबर बालेर सुटिङ गराएको थियो। जाडो यस्तो थरथर थरथर एक सेकेन्डमा पनि हुन्छ नि त्यो वेदर चाहिँ एकदम चेन्ज भइराख्ने क्या, त्यो भएर एकदमै कस्तो गाह्रो भएको थियो त्यतिखेर। अनि त्यतिखेर हामी एकदम इन्जोय गऱ्यौँ।
एउटा फोटो देखाएको थिएँ, फिल्मको फोटो लिक भएको थियो, त्यो फोटो पछि कसले हो नहालिदिनुहोस् भन्दै हुनुहुन्थ्यो होइन, एउटा किस सिनको। भनेपछि फिल्ममा अलिकति त्यो इन्टिमेट सिनहरू पनि छ?
त्यस्तो खासै त छैन, त्यस्तो त छैन।
फोटो कहाँबाट आयो त? सिनभन्दा बाहिरको फोटो त होइन।
फोटो भन्दा नि हामीले त्यो लिनु चाहिँ लिएको हो कि जस अहिले ग्ल्यामरको उयो छ नि त धेरै, त्यो भएर सङमा राख्ने हो कि भनेर चाहिँ हामीले लिएको थियो। तर त्यस्तो भयङ्कर त होइन, त्यस्तो कि चाहिँ त्यस्तो खिच्न पनि होइन, त्यो एउटा किसको सिन लिएको मात्रै हो, त्यस्तो खासै त्यस्तो ग्ल्यामर टाइपको त छैन अहिले, किनभने ग्ल्यामरकै उयो छ नि त, त्यो भएर हामीले त्यो लिएको मात्रै हो।
ए खिच्न चाहिँ खिच्यो
त्यस्तो पनि त्यस्तो भयङ्कर ग्ल्यामर त छैन त्यो अहिलेको सिजनमा, त्यो अनुसार पनि हामी चल्नै पर्छ।
भनेपछि कलाको लागि अलिकति ग्ल्यामर कम भयो फिल्ममा,
होइन, कम होइन, धेरै नै हो, तर धेरै गर्नु पनि हुँदैन।
अलिक कम भयो जस्तो गुनासो हो यो डाइरेक्टरलाई?
होइन होइन होइन, छैन, त्यस्तो छैन, छैन।
त्यस्तो छैन। ओके, फिल्ममा त्यो सिन राखियो कि राखिएन यो कुरा चाहिँ ठ्याक्कै खुलाइहालौँ न,
यो सिन चाहिँ खै मलाई पनि थाहा भएन, सेक्रेट पनि मलाई थाहा छैन।
अलिकति सेक्रेट के। ओके, अन्तिममा अब फिल्म चाँडै रिलिज हुँदैछ, फिल्म कस्तो बनाएछ समग्रमा, फिल्मको डबिङ गरिरहँदाखेरि पक्कै पनि हेर्नुभयो होला, अनि यो ओभरअल आरुसी कस्तो बनाएछ?
ओभरअल आरुसी भन्दा पनि डबिङमा मैले गर्दाखेरि फिल्म एकदमै राम्रो बनाएको छ। अब जसले हेर्नुहुन्छ उहाँलाई मलाई लाग्छ मन पराइदिनुहुन्छ भन्ने लाग्छ, अरू सबै डाइरेक्टरले भन्नुहुन्छ।
ओके, समय दिनुभयो, thank you so much यहाँलाई।
Thank you so much.
चलचित्रको नाम पनि आरुसी भएको हुनाले अब हिरोइन पनि सुन्दर छ नि त, त्यसरी नै हुनसक्छ। तर
धेरै नै माग त मागे।
ठिकै छ होइन, हिरोइनले कथाले मागे अनुसार दिएकै छ, राम्रो छ कथा, अनि त्यही कथा अनुसार पनि प्ले भएकै छ। अब उसलाई सबै कुरो भन्नु नै अप्ठ्यारो भयो होला, राम्रो छ, अब जे राम्रो कलाले राम्रो गरेको छ। चलचित्र आरुसीको गीत आएको छ, एकचोटि हेरिदिनु होला। कथा अनुसार एउटा राम्री, अलिकति अग्ली, अलिकति चाहिँ अब हेर्दाखेरि पनि अलिकति हिरोइन जस्तो लाग्ने, हिरोइन जम्प भएको त्यस्तो केटी खोजिरहेको अवस्थामा चाहिँ मैले अब प्रड्युसरलाई पनि भने, हेरौँ पहिले पनि खेलेको छ मुर्चुङ्गामा नि उयो हिरोइन भनेर मैले देखाइसकेपछि प्रड्युसरहरूले पनि मन पराइदिनु भयो र मेरो कथामा पनि फिट थियो, त्यसै कारण लियो। एउटा कुरो अहिले आइरहेको जुन नयाँ टिनेज केटाकेटीको एउटा माहौलमा आरुसी पनि एकदम तगडा तरिकाले उपस्थिति हुने अवस्था छ, यसको राम्रो छ। जसरी चाहिँ अहिले आइरहेछ नि हाम्रो प्रदीप खड्का, अनमोल, त्यत्तिकै चाहिँ अहिले इशक राई पनि त्यत्तिकै दाँजोमा आउने केटो हो र अहिले आइरहेछ र पनि चर्चा पनि भइरहेछ र फिल्ममा पनि राम्रो छ उसको एक्टिङहरू र अहिले हाम्रो कलाहरूले पनि सशक्त एक्टिङ गरिरहेको छ। यो टिनेजको लागि हामीले बनाएको हो, त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेको रफ्तार जुन लभ स्टोरी टिनेजको चलिरहेछ त्यही बजारमा हाम्रो आरुसीले पनि राम्रो मार्केट लिन्छ। कतिपय चाहिँ 2 करोड 3 करोड लगानी गरेर आउँछन् निर्माताहरू, उहाँहरूलाई यही तपाईँहरूको कार्यक्रम मार्फत म के भन्न चाहन्छु त्यो होइन, तपाईँहरू 2 करोड 3 करोड लाएर नेपाली चलचित्र नबनाउनु होला, निर्माताले पनि निर्देशकले पनि यो राम्रो ज्ञान पाउनु होला, किनभने बजारको नेपाली मार्केट कति हो भन्ने कुरो पहिले थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि त्यस्तो अनुभवविहीन साथीहरू आएर चाहिँ 3-4 करोड फिल्मको पैसा लगाइसकेपछि चाहिँ क्वालिटी पनि नआउने, त्यसले गर्दाखेरि चाहिँ नेपाली दर्शकहरू नै हतोत्साही भएर नेपाली फिल्म हेर्नु छोडेर यो अवस्था आएको हो। त्यस कारण अब केही राम्रा साथीहरू पनि छन् यो हुलमा, ती राम्रा साथीहरूले राम्रै बनाइरहेछ होइन, त्यही हुलमा नराम्रा बनाउनेहरू गइरहन्छन्, राम्रा बनाउनेहरू टिकिरहन्छन्। त्यस कारणले चलचित्रलाई पहिले बुझ्नु पऱ्यो कि मार्केट बुझ्नु पऱ्यो, कथा बस्नु पऱ्यो, कथा बुझ्नु पऱ्यो, नेपाली दर्शकले कस्तो कथा चाहन्छ त्यो बुझेर मात्रै यसमा आउनुपर्छ। अहिले चलचित्रको राम्रो बनाउनेको लागि केही छैन, हामी टिकिरहेका छौँ।